म आकाश श्रेष्ठजीलाई अगाडि बोलाउन चाहन्छु। एकदमै ह्यान्डसम नायक, उहाँको चाहिँ पाइन्ट च्यात्तिन बाँकी नै छ। जनता जान्न चाहन्छ आज टी सर्ट नयाँ हेर्नु नि फेरि, आम्मामा यस्तो दामी टी सर्ट है तेरि मान्छे त हो। उहाँको चस्मा हेर्नुहोस्, मान्छे हेर्नुहोस्, एक झर पानी पर्दा पनि कपालले छेक्छ। एकदम कम बोल्ने ह्यान्डसम, अरू कम बोल्ने
घडी हेर्नु तपाईँको, घडी हेर्नु, तपाईँको सुन पित्तल हिरा मोती सब जोडिया छ, खाली यसको एउटा मात्रै बैगुन हो, समय चाहिँ सही देखाउँदैन।
आमै तर केही बोलिदिनु पर्यो नि आकाश सर, एकदम कम बोल्नुहुन्छ उहाँ फेरि। केटीहरू त मरिने आएको। ल हजुर, हजुरकै दिन रहेछ नि लु त हजुर।
नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ? अब भोलिदेखि देशभर रामकहानी मुभी रिलिज हुँदैछ। अवश्य पनि आफ्नो परिवारसँग बसेर हलमा गएर हेरिदिन्छ होला भन्ने आशा गर्दछु है।
अर्को परिवार छ चाहिँ बस्नु नमिल्ने, आफ्नै परिवार छैन, अरूलाई चाहिँ परिवार छ। तपाईँको परिवार कहिले हुन्छ आकाशजी बताउनुहोस्।
अब समय आएपछि हुन्छ है।
तपाईँ र पूजाको टेन्डर मेन्डर भन्ने कुरा आइरहेछ।
हो, रामकहानीमा हेरेपछि थाहा हुन्छ सबै कुरा।
राम कहानीमा हो कि अर्कै कहानीमा हो?
रामकहानीमा हो।
ठिक छ, जनता जान्न चाहन्छन्, चाँडै हाम्रो आकाशजीको जोडी बाँधियोस्। खालि लभ मात्र गरेर हुँदैन, बिहे पनि गर्नुपर्छ भन्ने पार्टीको ठाउँमा।
हजुर जस्तो भाग्यमानी कहाँ हुन्छ सबैजना?
ल किन केमा भाग्यमानी?
राम्रो स्वास्नी पाउने अब श्रीमती भने जस्तो।
ए अझै कति राम्रा तपाईँलाई भागमा छोडिदिएका छौँ हामीले। अब त्यो जाल हानेर सबैभन्दा राम्रो माछा निकाल्नु पर्ने त तपाईँकै काम हो। खैर केही छैन। आदरणीय नायक एकदम असल, साह्रै ह्यान्डसम, साह्रै ज्ञानी, साह्रै लजालु, थोरै खाने, थोरै बोल्ने, धेरै अभिनय गर्ने, एकदमै राम्रो नायक हुनुहुन्छ हाम्रो आकाशजी। आकाशजीलाई एकताल जोरदार ताली बजाइदिनुहोस् न। मोबाइल हुनेले बजाउनु पर्दैन, अब आउनु पर्यो नि यता। आमामामा पाइन्ट हेर न, पाइन्ट अलिकति बढीबाट काटेर भाइलाई दिएर आउनुभएको छ। टोपी फेरि के हो यो? टोपी निकालिदिनु त। मान्छे उहाँ पूजा पूजा भनेर मान्छे मर्लाइसक्यो, तपाईँ टोपी लाएर ओढ्नी ओढेर आउने हो। ल ल भन्नुहोस् त रामकानीको विषयमा।
नमस्ते सम्पूर्ण यहाँ उपस्थित हुनुभएकोलाई र सबभन्दा पहिला सुरु
हो यो हो नि त कुरो।
त हाम्रो क्याप्टनको आज बर्थडे छ, सुदर्शनजी हाम्रो डाइरेक्टर राम कहानीको, उहाँलाई ह्याप्पी बर्थडे सबैले भनिदिनु है त।
यस
ह्याप्पी बर्थडे भन्नु।
म सुदर्शनजीलाई सोध्न चाहन्छु, तपाईँलाई आज सबभन्दा पहिला बर्थडे कसले विस गर्यो? जनता जान्न चाहन्छ।
भन्नुहोस्।
Thank you. तपाईँहरूले यति यसरी अगाडि बसेर विस गरिदिनु भयो। मैले आफूले आफूलाई एकदम लकी ठाने। सायदै यो पहिलोचोटि होला कि यति धेरै मान्छेले मलाई एकसाथमा बर्थडे विस गर्नुभएको। धेरै धेरै धन्यवाद।
हजुर, मेरो पनि ह्याप्पी बर्थडे है।
ल, thank you so much.
Cake खोइ केक?
सबैले भदौ 22 गते रामकहानी लाग्दैछ, भदौ 22 गते रामकहानी लाग्दैछ, जसमा चाहिँ यस्तो महान कलाकारहरू हुनुहुन्छ भनेर चाहिँ भदौ 22 हो चाहिँ कहिले? ए भोलि हो है। तपाईँको नजिकको हलमा गएर पक्कै पनि हेर्नुहुनेछ रामकहानीलाई र तपाईँहरूलाई एकदमै मनपर्नेछ, म ग्यारेन्टी दिन्छु। जसरी मेरो पहिलाको चलचित्रहरू मेरो एउटा साथ साथदेखि लिएर प्रेम गीत म यस्तो गीत गाउँछुसम्म तपाईँले जुन साथ र माया दिनुभएको छ त्योभन्दा डबल राम्रो चलचित्र बनेको छ, त्योभन्दा चौबर राम्रो सिनेमा बनेको छ र तपाईँहरूको माया पनि डबल चौबर नै हुन्छ जस्तो लागेको छ मलाई। हुन्छ नि है? ल, नजिकको हलमा गएर हेरिदिनु होला रामकहानी। भोलिदेखि आफ्नो परिवारलाई लिएर जानु होला, आफ्नो साथीभाइलाई लिएर जानु होला, आफ्नो छिमेकीलाई लिएर जानु होला।
गर्लफ्रेन्ड लान मिल्छ मिल्दैन?
हजुर मिल्छ, सबैजनालाई लान मिल्छ।
गर्लफ्रेन्ड लान मिल्छ मिल्दैन?
यो एकदमै फ्यामिली बसेर हेर्ने खालको चलचित्र हो, राम्रो बनेको छ र तपाईँहरूले आफ्नो साथी, आफ्नो परिवार र आफ्नो छिमेकीलाई लिएर जानुभयो भने तपाईँहरूले धन्यवाद पनि पाउनुहुन्छ, किनभने तपाईँको कारणले गर्दा तपाईँको छिमेकी, साथी, परिवारले पनि एउटा राम्रो चलचित्र हेर्ने मौका पाउँछ र तपाईँ धन्यवादको पात्र बन्नुहुन्छ। बन्ने कि नबन्ने धन्यवादको पात्र? ओके, ल भोलि पक्कै पनि भोलि पर्सि तपाईँको अनुकूल समय मिलाएर र नजिकको हलमा गएर हेरिदिनु होला। हस्, thank you.
भनिहाल्यौँ भोलिबाट राम कहानी भदौ 22बाट हरेक हलमा लाग्दैछ। अब हामी पनि सबैजना बिदा हुने पनि बेला भएको छ, तर एकचोटि जोरदार गीत बजाउँछ, सबले ताली बजाउने, सँगै नाच्ने अनि बिदा हुने है त।
Okay okay, bye bye,
Ram कहानी भोलिबाट भदौ 22 गते र गीत बजाइदिनु हुनुहुन्छ, सब ताली बजाएर अब हामी बिदा हुन्छौँ।
thank you.